जय शम्भो, गाजा कम्बो।
कहाँसम्मको यात्रा हो?
बेनीसम्मको अन्त ए ड्राइभर चढ्ने ठाउँ हो, मान्छे पछाडि छन् उता।
चलाउने ठाउँ चाहिँ के छ? के छ यहाँ? बटमहरू छैन?
यहाँ बटनहरू केही छैन, फोटो मात्रै छ।
हेलो हेलो साथीहरू, नमस्ते, welcome to my mini vlog. हजुरहरूलाई स्वागत गरिसकेँ मेरो यो छोटो मिठो ब्लगमा। अनि आज हामी जाँदैछौँ कोरियाको लभ डाँडामा।
ए चाबी।
अहिले चाहिँ हामीले यो कम्पनीमा लगेर धुन्छौँ क्या लुगाहरू, अनि घरबाट लुगा उठाएर कम्पनीतिर लिएर जाँदै।
4 बजे अहिले खिचौँला यहाँ लुगा लगाएन भने।
ल कम्पनी आइपुगिसकेँ। अनि कम्पनीमा चाहिँ अब लुगा सुगा हालेर सेथाकीमा चट्ट लाएर एक कप कफीको साथमा चाहिँ हिँडियो बाटोतिर हामी तिमीलाई सरर मोटर साथीहरू यस्तो खतरा है, क्याफेको डिजाइनै अर्कै छ क्या।
यता हो नि त, राइट साइडमा राइट। यता हो। अहिले त्यो डाँडोको बिचबाट हामी
यो अब यसरी छ, त्यहाँ माथि क्याफे छ, यता जाने हो। हामी चाहिँ लभ डाँडा जाने भनेर हिँड्दा हिँड्दै बिचमा यस्तो पनि देख्यौँ, तर अनि यहाँ एकचोटि नघुमी त जानेको मनै गरेन। त्यही भएर हामी यतातिर आउँदैछौँ गाइजहरू। तपाईँहरूलाई हामी सबै देखाउँछु, हामीसँगै हेर्नु होला। ओके, खोज्दै भने पनि हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न लाग्यो। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ लाइनमा छौँ है। यो माथि जाने गाडीको लाइन हो। अब किन हो यसरी लाइन राखेको रहेछ? त्यो चाहिँ फर्केको गाडीहरू हो क्या हो?
वा, यो माथि यो भित्र चाहिँ के छ है?
कहाँ हो झन्डा?
आमा कत्रो ठाउँ।
माथि छ है झन्डा, तर कसरी देखाउँथ्यो के देखाउने? कोरियाको झन्डा।
ल कोरिया, फुल कोरिया। अँ मुरियो रे, मुरियो हो।
हो र त्यही हो त, माथि यत्रो
के देख्नुभयो?
आमामा, सुनको डल्लो देख्यो भने भन्नु ल, म कुदेर गइहाल्छु।
हो खोलामा त्यहाँ कतातिर डल्लो देखिरहेको।
सुनको
हुँदैन छ। यो होइन नि,
चट्ट लाएर यतातिर खाने क्याफेहरू छ। बुढो त्यहाँ मलाई खानेकुरा खाँदैछु, भोक लाग्यो।
पानी बोतल हरायो।
पानी घरमा ल्याएको थिएँ, त्यही पनि हरायो। खानिदिनु भनेको मलाई किन नखाँदै गाइजहरू? म भन्थेँ पैसै छैन अरे बुढोसँग, अनि मसँग नि छैन भने।
यहाँ चाहिँ बबाल आउँछ बेबी, यहाँ चाहिँ खतरा आउँछ।
बुढाबुढीसँग त भएन भएन, बाल छैन नि छोड। हेलो भुक्काराम, भुक्कारामले करोडको धाग लायो, भुक्कारामले करोडको धाग लायो।
यहाँ जाऊ त बेबी, कस्तो बवाल आउने रहेछ ल।
केही खान देऊ न, साह्रै नै भोक लाग्यो।
फर्किनु पानी
सुरेन्द्र बुढी पानी लिएर पहिला
हजुर,
भुक्कारामले साह्रै नै दाग लाग्यो, एक रुपियाँ छैन पेटमा चाहिँ भोक लाग्यो।
टिकटक बनाऊ भने क्या पसिना आइसक्यो ल।
पछि नै आइसक्छ नि तपाईँहरू पो उफ्रिँदा आफू उफ्रिँदा उफ्रिँदा हैरान भइसक्यो। चाहिने चाहिँ भैँसी बसो। जय शम्भो, गाजा कम्बो।
पानी
अहिले जाउँ न सुरेन्द्र।
कहाँ पल्लो छेउ पुगेर यहाँमा हो
त्यही त, त्यो ठ्याक्कै त्यो लेखाएको अठेर त्यहीँबाट फर्केको हामी।
त्यो ख्याङ्गी। अँ
क्याफे त उहाँ हो, क्याफे
यहीँ हो नि, पछि फर्केर आएर त्यहाँ गयौँ। त्यहाँ तीसँग रहेछ अब फेरि त्यो माथि जाने भने
ए हो रहेछ।
त्यहीसँग रहेछ है। अनि उहाँ गुम्बा
गुम्बा अहिले त्यो बुढीहरू गएको त्यहाँ रहेछ क्या माथि।
ए
अब यहाँबाट हेरौँ न, यो हेरौँ न, गुम्बा यहाँबाट खतरा देखिन्छ होला।
अँ
है। औ यहाँ पनि टन्नै रहेछ है दुर्बिन त। यहाँ माथि टपमा पनि टन्नै यत्रो ठुलो बिल्डिङ छ यहाँ चाहिँ। ए मस्त मस्त हेर है, केटा हो मेरो, केटा हो अनि केटी हो भनेर।
यहीँ खुर्कुलो यहीँ आउँछ।
अँ बन्द रहेछ है, तर हामीले त्यता नगएकै ठिकै भएछ।
कुन त्यो गुम्बा? अँ ऊ त्यहाँसम्म पुग्यो।
जम जम
के गरायो मान्छेहरूले? सुन्नु न,
अर्डर गरे होला। इप्चाङग्वान मुरियो मिदा।
3 इयर्स कम्प्लिट हुन लाग्यो।
पैसा साट्ने होला क्या अब यहाँ। के हो यो थाहा भएन।
Is free भने अब मुरियो इटङमा
भनेर यो के होइन सायद त्यो
के निकाल्न जानुभएको?
जेरै हो।
यहाँको बारेमा यो भनेर जस्तै चाइनाको भाषामा यो आउँछ यहाँ थिच्यो भने हो सायद त्यो होला कि इङ्ग्लिसमा हामीले जवाब हाल्थ्यो।
ती 2:30 भयो।
तिनवटा हानिदिउँ त।
के हो
झऱ्यो टिकट झऱ्यो। ल जम्प फ्री रहेछ।
अनि कतिजना? तिनजनाको गरे हो?
तिनजना गरे।
ए त कस्तो काइटा टिकट त फ्रीमा। फ्रीको टिकट यहाँबाट फ्रीको टिकट गाइस नेपालमा
अहिले फर्काइदिएला जाउँ।
हल्ला गर्दै हिँड्ने क्या हो है हामी। फ्रीको टिकट पनि दिन पाउँदो रहेछ है जिन्दगी है।
जिन्दगी रमाइलो छ।
गरेर फ्रीमा टिकट दिन पाउँदो।
मिल्दैन? ल ल हाँस्यो। खै ड्राइभरको चलाउनु ठाउँ चाहिँ के छ?
ड्राइभर चलाउने ठाउँ हो, मान्छे पछाडि छन् उता।
के छ यहाँ? बटमहरू छैन?
यहाँ बटनहरू केही छैन, फोटो मात्रै छ। कसरी चलाइरहेछ।
सोल प्योङ प्योङ पेरिस रे। खतरा ट्रेन जस्तो देखाएको छ हौ सुरेन्द्र, यस्तो अडेक्स त हेर न यहाँ
ठ्याक्कै ए
है, बवाल देखाएको छ।
अलिक घाम लाग्यो।
ल हाम्रो नेपालमा रेल सुरु भयो गाइजहरू, मैले चाहिँ स्टार्ट गर्न लाग्दैछु। ल गाइज ल सुरु भयो। भाइ भाइ ल
जाउँदै
कहाँसम्मको यात्रा हो?
बेनीसम्मको केपी बाको रेल हो यो।
दगौली
भाडा कति छ भाडा?
भाडा महँगो छ, केपी बाको रेट महँगो छ।
मान्छे मिलाएर होला है भाइ भने उयो अगाडि आउँछ फेरि
केपी पाएको रेल? आम्मामा केटिएस त,
भागिसक्यो मान्छे छिटो लिएर आएको।
आम्मामा केटिएस त पेरिसको उ छ त नि।
रेलको लागि ह्यान्डलै छैन।
ल
ए भाइ ह्यान्डलै छैन, आऊ न यहाँ कता हो?
यहाँ चाहिँ यहाँ तल छ उस।
ड्राइभरलाई त यहीँबाट भेट्दो रहेछ त अनि।
छिटै ह्यान्डलै छैन त यार।
ए
कसरी तानेर भाइ त्यहाँदेखि आफै निक्लिन्छ दाइ। साथीहरू घुम्यो, नाच्यो, उफ्रियो, डुल्यो होइन, राम्रो थियो ठाउँ पनि। अब चाहिँ भोक पनि लाग्यो, अब जानु लाग्यो, फर्किनु लाग्यो गाइज। मान्छेले चिसो पानी नै खाँदैन एक बोतल है। चन्देको गाइज, चन्देको फाडिहाल्न लाग्यो ठाउँबाट। So beautiful place guys.
पुलिसहरू छन् यहाँ।
See we are back to company होइन। अनि हाम्रो चाहिँ यहाँ एगेन भन्न लागेको छ, थाहा छैन छ हाम्रो सामानहरू छ नि त। म चाहिँ भोकले लखतरन परिसक्यो। अब सामानहरू टाकटुक बोकेर सिधा गएर घरमा गएर स्रेप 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 रामेन खाने प्लानिङमा छ अब गाइज।